ल ओके, सो हामीसँग दुईटा अवस्था हुन्छ है। एउटा इन्फ्लो हुन्छ, इन्फ्लो अफ क्यास। इन्फ्लो भनेको के गर्ने? आउने कि। इन्फ्लो भनेको आउने, क्यास आउँदाखेरि प्लस गर्नु पर्यो है। यदि अर्गनाइजेसनमा क्यास आयो भने प्लस हुन्छ र आउटफ्लो भनेको क्यास बाहिर जानु, outflow of cash. Outflow of cash भनेको चाहिँ बाहिर जाने है। अर्गनाइजेसनबाट क्यास बाहिर जानेलाई हामीले माइनस भनेर भन्छौँ, जसलाई हामीले नर्मली माइनसमा लेख्छौँ। अब यसमा हामीले अर्को रिलेसनसिप थाहा पाउन जरुरी छ, ठिक छ? रिलेसनसिप थाहा पाउन जरुरी छ। सो रिलेसनसिप बुझिहालौँ। रिलेसनसिपमा हामीसँग एउटा एसेट्स हुन्छ, ठिक छ? अर्को के हुन्छ? ल्याबिलिटिज हुन्छ। पहिला हामीले एसेट्स र ल्याबिलिटिजसँगको क्यास फ्लोको रिलेसनसिपलाई बुझौँ, मजाले बुझौँ है। एसेट्स र ल्याबिलिटिजसँगको रिलेसनसिपलाई मजाले बुझौँ। हामी अहिले क्यास फ्लो स्टेटमेन्ट पढ्दैछौँ। क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ नगद प्रवाह भनेर बुझिन्छ है। क्यास फ्लो स्टेटमेन्ट भनेको नगद प्रवाह हो। कुनै पनि व्यवसायमा क्यास आउँदैछ कि क्यास जाँदैछ भनेर देखाउने विवरणलाई नगद प्रवाहको विवरण भनेर भनिन्छ। यदि कुनै पनि अर्गनाइजेसनमा क्यास आइरहेको छ, क्यास आउँदैछ भने प्लस गर्ने, क्यास अर्गनाइजेसनबाट बाहिर जाँदैछ भने माइनस गर्ने है। यति कुरा बुझ्नु पर्यो। क्यासले मात्रै माइनस राख्छ, क्याससँग मात्रै म्याटर गर्छ है यसले चाहिँ। क्यास आयो भने प्लस गर्ने, क्यास गयो भने माइनस गर्ने। यसको बहुत सजिलो तरिकाले म फर्मेट बनाइदिन्छु, त्यो बुझ्नु पर्यो। अब यो एसेटसँग जहिले पनि क्यास फ्लोको नेगेटिभ रिलेसनसिप हुन्छ, उल्टो सम्बन्ध हुन्छ है। क्यास फ्लोसँग एसेट्सको जहिले पनि कस्तो रिलेसनसिप हुन्छ? नेगेटिभ रिलेसनसिप हुन्छ। यो कुरा बुझिहाल्नु पर्यो, नेगेटिभ रिलेसनसिप। र त्यस पछाडि ल्याबिलिटीसँग जहिले पनि पोजिटिभ रिलेसनसिप हुन्छ, यो पनि बुझिहाल्नु पर्यो, पोजिटिभ रिलेसनसिप, ठिक छ। अब यसको मिनिङ के? एसेट्स चाहिँ तपाईँको घट्यो भने क्यास चाहिँ के हुन्छ? बढ्छ, प्लस गर्नु पर्यो यसको मिनिङ। र एसेट्स चाहिँ यदि तपाईँको बढ्यो भने क्यास चाहिँ के हुन्छ? घट्छ। यसको मिनिङ के गर्नु पर्यो? माइनस गर्नु पर्यो। यति कुरा मात्रै बुझ्नु पर्यो, यति कुरा मात्रै बुझ्नु पर्यो है। डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड अहिले म छुट्याउँछु, जस्ट क्यास फ्लो स्टेटमेन्ट बुझ्नुहोस् के। क्यास फ्लो स्टेटमेन्ट भन्यो भने डाइरेक्ट मेथडबाट भने पनि इन्डाइरेक्ट मेथडबाट भने पनि रिलेसनसिप बुझ्नुपर्छ। डाइरेक्ट इन्डाइरेक्ट अहिले फर्मेटमा छुटिन्छ, ठिक छ। अहिले जस्ट बुझ्ने मात्रै हामी। क्यास फ्लो स्टेटमेन्ट भनेको के हो त्यो मात्रै बुझ्ने अहिले। क्यास फ्लो स्टेटमेन्ट भनेको कुनै पनि अर्गनाइजेसनमा क्यासको फ्लो कस्तो छ, इनफ्लो भइरहेको छ कि आउटफ्लो भइरहेको छ, क्यास अर्गनाइजेसनमा आइरहेको छ कि क्यास अर्गनाइजेसनबाट बाहिर गइरहेको छ, यो कुरा देखाउनेलाई नै हामीले क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। र यदि क्यासको आउटफ्लो छ भने माइनस गर्नु पर्यो, बाहिर गएको छ भने माइनस गर्नु पर्यो, इनफ्लो छ भने क्यास प्लस गर्नु पर्यो। यो कुरा चाहिँ हामीले यहाँनिर थाहा पाउनु पर्यो। हामीसँग नर्मली चारवटा हेडिङ हुन्छ होइन। सो एउटा एसेट्स हुन्छ, ल्याबिलिटिज हुन्छ, अनि एक्सपेन्सेस हुन्छ र इन्कम हुन्छ। एसेट्ससँग जहिले पनि क्यास फ्लोको रिलेसनसिप भनेको नेगेटिभ हुन्छ, भनेको मतलब एसेट्स घट्यो भने क्यास बढ्ने, ठिक छ, एसेट्स बढ्यो भने क्यास घट्ने। सो मानौ तपाईँले यहाँनिर चाहिँ एउटा डेप्टर्स भन्ने दियो, ठिक छ, डेप्टर्स भन्ने एउटा दियो, यो चाहिँ 2002मा दियो र यता चाहिँ 2003मा दियो। ल मानौ डेप्टर्स चाहिँ 2002मा 4000 छ, 2003मा जाँदाखेरि 3000 भयो। अब यो मलाई भन्नुहोस् त, यो बढेको कि घटेको? करेन्ट इयरबाट प्रिभियस इयरमा हेर्दाखेरि यदि करेन्ट इयरमा कम र अघिल्लो वर्षमा धेरै छ भनेदेखि घटेको भन्ने बुझिन्छ। हेर्नुहोस् त, तपाईँसँग 2002मा 10 रुपियाँ थियो, 2003मा आउँदाखेरि के भयो भन्दाखेरि 5 रुपियाँमा झऱ्यो, भनेपछि त्यसको रुपिज घट्यो कि। यदि तपाईँको प्रिभियस इयर र करेन्ट इयरमा हेर्दा प्रिभियस इयरमा बढी करेन्ट इयरमा कम छ भने घटेको होइन। 1000ले के छ त्यहाँ डिक्रिज भएको छ है, 1000ले डिक्रिज भएको छ। सो 1000ले डिक्रिज भएको छ भनिसके पछाडि यसको मतलब के, यसको मतलब के भन्नुहोस् त, घट्नुको मतलब के, डिक्रिज हुनु एसेट्स। एसेट डिक्रिज भयो भने 1000लाई केमा लेख्ने, 1000लाई हामीले प्लसमा लेख्ने। यति कुरा मात्रै भन्न खोजेको क्या। यदि एसेट्स डिक्रिज भयो भने प्लसमा लेख्ने, एसेट्स इन्क्रिज भयो, यसको ठाउँमा 4000 नभनेर 5000 भनिदियो, इन्क्रिज भयो नि त, एसेट्स बढ्यो। एसेट्स बढ्नु भनेको के गर्नु, सम्पत्ति किन्नु, किन्दाखेरि त पैसा जान्छ, पैसा गइसकेपछि त माइनस हुन्छ। त्यही भएर हामीले यो 1000लाई के गर्छौँ त, माइनसमा राख्छौँ। मानौ तपाईँले यो फर्निचर दुई छ नि, फर्निचर चाहिँ के गर्नुभयो? पर्चेस गर्नुभयो। फर्निचर पर्चेस गर्नुभयो। पर्चेस गर्नु भनेको मतलब के गर्नु? किन्नु हो नि त। किन्दाखेरि के हुन्छ? क्यास जान्छ, क्यासबाट पैसा तिर्नुपर्ने हुन्छ अथवा ब्याङ्कबाट पैसा तिर्नुहोस्, त्यो चाहिँ तपाईँको लागि के हुन्छ भन्दाखेरि माइनसमा हुन्छ। र त्यही फर्निचर चाहिँ तपाईँले पर्चेस नगरेर सेल्स गर्नुभयो, तपाईँसँग भएको सामान बेच्नुभयो भने क्यास आउँछ। फर्निचर त घट हो, सम्पत्ति त बेच्नुभयो तपाईँले घट हो, तर त्यो सम्पत्ति बेचे बापत पैसा आयो नि त अर्गनाइजेसनमा। पैसा आयो भने प्लस गर्ने, पैसा गयो भने माइनस गर्ने। सिम्पल फन्डा है, पैसा आयो भने प्लस गर्ने, पैसा गयो भने माइनस गर्ने। यति लजिक बुझ्नु पर्यो। एसेट्स बढ्यो भने माइनस गर्नु पर्यो, एसेट्स घट्यो भने प्लस गर्नु पर्यो। यो यदि सिम्पल लोजिक र यो सिम्पल फन्डा बुझिएन भने क्यास फ्लो स्टेटमेन्ट बहुत झन्झटिलो छ फेरि बुझ्नलाई। यो बुझिहाल्नु पर्यो। मैले 10 चोटि बुझाइदिन्छु, फेरि एकचोटिमा बुझ्नु भएन भने म 50 चोटि पनि बुझाइदिन्छु, तर तपाईँहरूले चाहिँ बुझ्नु चाहिँ पर्यो। ल भनिहाल्नुहोस् मुनाजी, के भयो तपाईँलाई?
सर, एकचोटि फेरि एसेट डिक्रिज भयो भने प्लस भन्नुभयो नि?
हो, एसेट्स घट्यो, यो मुनतिरको साइन भनेको घट्नु। एसेट्स डिक्रिज भयो भने प्लसमा लेख्ने, एसेट्स इन्क्रिज भयो भने माइनसमा लेख्ने, ठिक छ?
अनि जस्तै एसेट्स सेल्स गर्दाखेरिको त्यो के cash account debit to assets हुन्छ कि कस्तो?
Cash account debit to assets त हुन्छ। एसेट सेल्स गर्ने भनेको तपाईँसँग भएको सम्पत्तिलाई बेच्ने, सम्पत्तिलाई बेच्दाखेरि पैसा आउँछ कि जान्छ?
आउँछ।
आउँछ। आयो भने प्लस गर्ने, सिम्पल फन्डा, त्यति गरिदिने। एसेट्स बेच्नु भनेको तपाईँसँग भएको सम्पत्ति घट्नु हो, एसेट्स किन्नु भनेको तपाईँसँग भइरहेको सम्पत्ति बढ्नु हो। बढ्दाखेरि माइनस हुन्छ, किन? किन्दाखेरि है। र त्यस पछाडि बेच्दाखेरि के हुन्छ? बेच्दाखेरि तपाईँसँग भएको सम्पत्ति घट्छ, पैसा आउँछ, त्यही भएर प्लस हुन्छ। अब यो ल्याबिलिटिजसँग चाहिँ जहिले पनि के हुन्छ? पोजिटिभ रिलेसनसिप हुन्छ भन्छ। भनेको मतलब यदि ल्याबिलिटिज बढ्यो भने, इन्क्रिज भयो भने क्यास पनि केमा हुन्छ? प्लसमा हुन्छ। यसको मतलब क्यास पनि बढ्छ। र यदि ल्याबिलिटिज घट्यो भने, ल्याबिलिटिज भनेको दायित्व है, दायित्वका हेडिङहरू, यदि ल्याबिलिटिज घट्यो भने क्यास पनि के हुन्छ? घट्छ र यो माइनसमा हुन्छ, ठिक छ। ल मानौ एउटा इक्जाम्पल, क्रेडिटर्सको इक्जाम्पल दिउँ है। क्रेडिटर्स भनेको साहुहरू, ठिक छ। साहुहरू यो 2003 र 2004 मानौ एउटा, यसमा 10,000 छ, यसमा 15,000 छ। हेर्नुहोस् त, यो भनेको जहिले पनि करेन्ट इयर हुन्छ, यो भनेको जहिले पनि फिस्कल इयर हुन्छ, भनेको मतलब प्रिभियस इयर हुन्छ भन्नु पर्यो। प्रिभियस इयर भनेको अघिल्लो वर्ष, अघिल्लो वर्षमा 10,000 थियो, अहिले आएर 15,000 भयो, ठिक छ। क्रेडिटर्स के भयो? बढ्यो। कतिले बढ्यो? 5,000ले बढेको छ। यो 5,000ले बढ्नु भनेको के बढ्नु? क्रेडिटर्स बढ्नु। क्रेडिटर्स भनेको के हो? ल्याबिलिटिज हो। यदि ल्याबिलिटिज बढ्यो भने के हुन्छ? क्यास पनि बढ्छ। सो that's why यसलाई हामीले केमा लेख्छौँ? प्लसमा लेख्छौँ। सिम्पल कुरा छ, ठिक छ, सिम्पल कुरा छ। ल भन्नुहोस् त, सिम्पल कुरा छ, इन्क्रिज हो, प्लसमा लेख्नु पर्यो। ल मलाई भन्नुहोस्, रिलेसनसिप सबले बुझ्नुभयो? रिलेसनसिप बुझ्नु भयो कि नै? क्यास फ्लो स्टेटमेन्टको एसेट्स र ल्याबिलिटीसँगको रिलेसन सबैले बुझिहाल्नुहोस्। म फेरि एकचोटि रिपिट गर्दैछु, अब इन्कम र एक्सपेन्सेसको पनि गरिदिन्छु अनि रिपिट गर्दैछु, त्यस पछाडि म फर्मेट गरिदिइहाल्छु। ल ठिक छ। अब हामी के गरौँ भन्दाखेरि अर्को हामीसँग हुन्छ एक्सपेन्सेस। एक्सपेन्सेस भनेको खर्च। खर्चले जहिले पनि के गर्छ? क्यासलाई माइनस गर्छ, घटाउँछ, माइनसमा लेख्नु पर्यो, ठिक छ। र अर्को हामीसँग हुन्छ इन्कम। अर्को हामीसँग हुन्छ इन्कम। इन्कम भनेको आम्दानी। आम्दानीले क्यासलाई के गर्छ? बढाउँछ। आम्दानीले क्यासलाई के गर्छ? बढाउँछ। यो जहिले पनि प्लसमा हुन्छ। यति कुरा बुझिहाल्नु पर्यो, अरू केही पनि बुझ्नु पर्ने। यसमा चारवटा कुरा थाहा पाउनु पर्यो, एसेट्स, ल्याबिलिटिज, त्यस पछाडि के थाहा पाउनु पर्यो? एसेट्स, ल्याबिलिटिज र तपाईँहरूले थाहा पाउनु पर्ने एक्सपेन्सेस र इन्कम। यति चारवटा कुरा थाहा पाउनु पर्यो। हेर्नुहोस् त, एसेट्ससँग क्यास फ्लो स्टेटमेन्टको जहिले पनि नेगेटिभ रिलेसनसिप। एसेट्स डिक्रिज भयो भने क्यास इन्क्रिज हुन्छ, प्लसमा लेख्ने। एसेट्स चाहिँ इन्क्रिज भयो भने क्यास डिक्रिज हुन्छ, त्यति बेला माइनसमा लेख्ने।
र एक्सपेन्सेस भनेको खर्च। मानौ तपाईसँग गोजीमा 50 रुपियाँ थियो, चटपटे खान जानुभयो, 50 रुपियाँ खानुभयो, सक्नुभयो, सकियो, 50 रुपियाँ खर्च भइसक्यो। मानौ तपाईँ एउटा स्टेसनरीमा जानुभयो, 10 रुपिसको पेन किन्नुभयो, त्यो तपाईँको लागि के भयो? खर्च भयो। जुन एक्सपेन्सेसले यदि क्यास डिक्रिज गर्दैछ, घटाउँदैछ भनेदेखि त्यसलाई माइनसमा लेख्नु पर्यो। ल्याबिलिटिजसँग जहिले पनि क्यास फ्लो स्टेटमेन्टको पोजिटिभ रिलेसनसिप हुन्छ भन्छ। भनेको मतलब यदि ल्याबिलिटिज बढ्यो भने, इन्क्रिज भयो भने क्यास पनि प्लसमा हुन्छ, ल्याबिलिटिज डिक्रिज भयो भने क्यास पनि माइनसमा हुन्छ। र इन्कम भनेको आम्दानी, आम्दानीले जहिले पनि के गर्छ? क्यासलाई प्लसमा लाग्छ, भनेको मतलब क्यासलाई बढाउँछ। यति कुरा चाहिँ बुझ्नु पर्यो। Got it? ल भन्नुहोस्, यहाँसम्म सबले बुझ्नुभयो? ओके, बुझ्नुभयो? क्लियर छ? क्लियर छ कि छैन? ल छिटो छिटो फटाफट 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 गरिहाल्नुहोस्, फटाफट टेक्स्ट गर्न सुरु गरिहाल्नुहोस्, फटाफट छिटो, फास्ट फास्ट फास्ट। ठिक छ? ठिक छ है, ठिक छ, ठिक छ भनेपछि ठिक छ भनेर लेख्ने, यहाँ राइट रहनु पर्दैन है कपिल, राइट लगाइरहनु परेन। ठिक छ, ठिक छ, ठिक छ, सबले बुझ्नुभयो है। यो जसले बुझ्नुभयो मजाले बुझ्नुभयो। फर्स्टको डेफिनेसन, फर्स्टको डेफिनेसन, फर्स्टको डेफिनेसन, ओके, फर्स्टको डेफिनेसन भन्दैछु। क्यास फ्लो स्टेटमेन्ट भनेको कुनै पनि अर्गनाइजेसनमा क्यासको इनफ्लो र आउटफ्लो कस्तो छ भनेर हेर्ने, चेक गर्ने मेथडलाई क्यास फ्लो स्टेटमेन्ट भनेर भन्छ। मानौ तपाईँ एउटा सुज कम्पनी खोलेर बस्नु भएको छ भने तपाईँको सुज कम्पनीमा क्यास कति आयो र तपाईँले को कुन सेक्टरमा, को कुन तपाईँको चाहिँ शीर्षकमा, हेडिङमा क्यास कता कता खर्च गर्नुभयो भनेर देखाउने भनेको चाहिँ क्यास फ्लो स्टेटमेन्टले। क्यास इनफ्लो भइरहेको छ कि क्यासको आउटफ्लो भइरहेको छ भनेर देखाउने भनेको चाहिँ क्यास फ्लो स्टेटमेन्टले भनेर भन्छ है। ओके राजेन्द्र, ल भनिहाल, के समस्या आयो तिमीलाई, भनिहाल। ठिक छ? हजुर हजुर, भन भन भन।
यसरी दिन सकिन्छ, अघिल्लो वर्षको आम्दानी कति भयो, यो वर्षमा आम्दानी कति भयो भनेर त्यसो।
हो, अघिल्लो वर्षको खर्च कति थियो, अघिल्लो वर्षको क्यास कति आयो कति गयो भनेर रेकर्ड गर्ने र अहिलेमा कति छ भन्ने भन्दा पनि एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनमा चाहिँ क्यास कति आउँदैछ र क्यास कुन कुन शीर्षकमा कता कता जाँदैछ भनेर देखाउने काम चाहिँ ठिक छ।
कति?
अघिल्लो वर्षमा खर्च कति भयो, आम्दानी कति भयो भनेर यसले खासमा देखाउने चाहिँ होइन। एउटा अर्गनाइजेसनमा चाहिँ तत्काल क्यास कुन कुन शीर्षकमा खर्च भइरहेको छ, कुन कुन शीर्षकबाट आइरहेको छ, कुन कुन शीर्षकमा चाहिँ गइरहेको छ भनेर देखाउने काम चाहिँ क्यास फ्लो स्टेटमेन्टले गर्छ। ठिक छ। लक्ष्मी, ल अब म्युट गर्ने है, म्युट गर्ने, क्वेसन सकिसकेपछि म्युट गरिहाल्ने। लक्ष्मी ल भनिहाल, के भयो समस्या?
अझ एकचोटि भनिदिनु न एक्सिटवाला।
एसेट्सवाला, ल ओके, एसेट्सवालाको म एउटा इक्जाम्पल दिएरै भन्छु। ल यो फर्निचर भनेको के हो भन्नुहोस् त, एसेट्स हो कि लायबिलिटिज हो? फर्निचर भनेको एसेट्स, ठिक छ। ल मानौ यो एउटा मान्छे छ, ठिक छ, यो अर्को मान्छे छ, ठिक छ, यो राम भन्ने मान्छे अनि यो चाहिँ श्याम भन्ने मान्छे छ। ल अब राम भन्ने मान्छेले रुपिस 10,000 को फर्निचर किन्यो, ठिक छ, र श्याम भन्ने मान्छेले रुपिस 10,000 को फर्निचर बेच्यो। अब मलाई भन्नुहोस्, फर्निचर किन्दाखेरि क्यास जान्छ कि आउँछ? जान्छ कि आउँछ? के हुन्छ? फर्निचर किन्दाखेरि क्यास आउँछ कि जान्छ?
जान्छ।
जान्छ। हो, जान्छ भन्नुको मतलब के हो? क्यास घट्नु हो कि नै? तपाईँसँग भएको क्यास 10,000 घट्नु, यसको मतलब यसलाई माइनसमा लेख्नु पर्यो। फर्निचर त बढ्यो, एसेट्स त बढ्यो नि त। तपाईँसँग एउटा फर्निचर थियो होला, यो एउटा टेबल थियो होला, अब अर्को यो टेबल एउटा थपियो भनेपछि दुईटा टेबल भयो, एसेट्स के भयो? बढ्यो। तर यो एसेट्स किन्दा क्यास त घट्यो नि त, त्यति बेला के हुन्छ भन्दाखेरि क्यास माइनसमा हुन्छ। अब यो राम भन्ने मान्छेसँग यो फर्निचर थियो एउटा यतातिर, यो फर्निचर बेचिदियो, बेच्दाखेरि के भयो? एसेट्स घट्यो, उसँग एउटा फर्निचर थियो अब सकियो, उसँग छैन, अरू कुन चाहिँले किनेर लग्यो, तर उसलाई के आयो? पैसा आयो, क्यास के भयो? प्लसमा भयो। यसको मतलब के बुझ्यौँ हामीले? क्यास फ्लो स्टेटमेन्टको एसेट्ससँग जहिले पनि नेगेटिभ रिलेसनसिप हुँदो रहेछ। यदि एसेट्स बढ्यो भने, भनेको मतलब एसेट्सको भ्यालु बढेको छ भने क्यास माइनसमा हुन्छ। किन? एसेट्स किनेको हामीले किन्दा पैसा तिर्नुपर्छ र एसेट्स भ्यालु घट्नु भनेको एसेट्स बेच्नु, बेच्दाखेरि पैसा आउँछ, त्यही भएर यो प्लसमा हुन्छ। Got it? ल भन्नुहोस्, अब क्लियर भयो? क्लियर भयो कि नै? क्लियर छ?
क्लियर।
क्लियर क्लियर छ, क्लियर छ, क्लियर छ, भयो है। ल लक्ष्मीलाई पनि भयो। जसले क्वेसन सोध्नु भएको छ उहाँलाई भयो भने सेटिस्फाई, गुड।
ल, अब हामीसँग क्यास फ्लो स्टेटमेन्टमा तिनवटा एक्टिभिटिज हुन्छ। हजुर,
अनि एक्जाममा what is cash स्टेटमेन्ट भनेर आउँछ।
आउँदैन त्यस्तो, आउँदैन त्यस्तो सोध्दैन, न्युमेरिकल हो यहाँबाट क्यास फ्लो स्टेटमेन्ट है। ल, क्यास फ्लो स्टेटमेन्टमा हामीसँग नर्मल्ली तिनवटा एक्टिभिटिज हुन्छन्, ठिक छ, तिनवटा एक्टिभिटिज हुन्छन्। त्यो एक्टिभिटिज हो सबैभन्दा सुरुमा हामीसँग हुन्छ कुन एक्टिभिटिज हुन्छ? अपरेटिङ एक्टिभिटिज, ठिक छ, अपरेटिङ एक्टिभिटिज। आज हामी मजाले पानी पानी बनाउने क्यास फ्लो स्टेटमेन्टलाई। म्युट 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 गर्ने, क्वेसन सोध्ने बेला मात्रै ह्यान्ड रेज गर्ने, अरू सबले म्युट गरिहाल्ने। त्यस पछाडि अर्को के छ हामीसँग? Investing activities. Investing activities हामीसँग तपाईँ डाइरेक्टबाट गर्नुहोस् इन्डाइरेक्टबाट गर्नुहोस्, हामीसँग तिनवटा एक्टिभिटिज हुन्छ क्यास फ्लो स्टेटमेन्टमा, यो कुरा बुझिहाल्ने। र लास्टमा हामीसँग हुन्छ फाइनेन्सिङ एक्टिभिटिज। तपाईँ डाइरेक्टबाट गर्नुहोस् इन्डाइरेक्टबाट गर्नुहोस्, it doesn't matter, तर हामीसँग कतिवटा एक्टिभिटिज हुन्छ? तिनवटा एक्टिभिटिज हुन्छ। अब बुझिहाल्ने, यो तिनवटा एक्टिभिटिज यति सजिलो छ, यति सजिलो छ, तपाईँले सोच्नु पनि भएको छैन, त्यति सजिलो छ। तपाईँले कसरी पढ्नु भएको थियो बिर्सिदिनुहोस्, अब छोडिदिनुहोस्, उता पढेको कुरा बिर्सिदिने है, कलेजमा जसरी पढ्नु भएको छ, जे तरिकाले सिक्नु भएको छ छोडिदिनुहोस्। अब यसलाई यसरी सिक्नुहोस्, बहुत सजिलो छ। अपरेटिङ एक्टिभिटिज भन्ने बित्तिकै डे टु डे एक्टिभिटिजसँग रिलेटेड कुनै पनि एउटा व्यवसाय छ, त्यो व्यवसायलाई सञ्चालन गर्न चाहिने दैनिक खर्चहरू अनि करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिजको कम्बिनेसन भनेकै अपरेटिङ एक्टिभिटिज। बुझिहाल्ने, डे टु डे एक्सपेन्सेससँग रिलेटेड हेडिङहरू जति छन् ती सम्पूर्ण कुराहरू डे टु डे अपरेसन गर्नको लागि, एउटा कम्पनी चलाउनको लागि डे टु डे जति पनि खर्चहरू हुन्छन्, जति पनि आम्दानीहरू हुन्छन्, जति पनि एसेट्स छ, जति ल्याबिलिटिज छ, त्यो सम्पूर्ण कुराको कम्बिनेसन भनेकै अपरेटिङ एक्टिभिटिज हो। यसमा करेन्ट एसेट्स म लेखाउँदैछु, मजाले लेख्ने है, नबिर्सिने। करेन्ट एसेट्स, त्यस पछाडि करेन्ट ल्याबिलिटिज, करेन्ट ल्याबिलिटिज, ठिक छ। त्यस पछाडि operating expenses, operating expenses and income. यति मात्रै जान्छ, अरू केही पनि जाँदैन। अपरेटिङ एक्टिभिटिजमा के के राख्ने भनेर नझुक्किने, अब झुकिरहनु परेन है, काहीँ केही कतै खोज्नु परेन। अपरेटिङ एक्टिभिटिज भनेको एउटा व्यवसायलाई दैनिक रूपमा चलाउन आवश्यक पर्ने सम्पत्ति, दायित्व, खर्च र आम्दानीको के हो, कम्बिनेसन हो। र यसमा करेन्ट एसेट्स जान्छ, करेन्ट एसेट्स भनेको पढाइसकेको छु, करेन्ट ल्याबिलिटिज जान्छ, करेन्ट ल्याबिलिटिज भनेको पनि पढाइसकेको छु, अपरेटिङ एक्सपेन्सेस भनेको म पढाउँछु, एन्ड इन्कमहरू जान्छ। र इन्भेस्टिङ एक्टिभिटिज बहुत सजिलो छ, एउटा इन्भेस्टमेन्ट जान्छ, ठिक छ, एउटा इन्भेस्टमेन्ट जान्छ एन्ड फिक्स्ड एसेट्स जान्छ, अरू केही पनि जाँदैन है यसमा, इन्भेस्टमेन्ट र फिक्स्ड एसेट्स मात्रै जान्छ। अब इन्भेस्टिङ एक्टिभिटिज भनेको चाहिँ के हो त, त्यो कुरा बुझौँ है। इन्भेस्टिङ एक्टिभिटिज भनेको it is a activities that is a plan for the long term of business. कुनै पनि बिजनेसलाई लामो समयसम्म रन गर्नका लागि आवश्यक पर्ने सम्पत्ति र लगानीहरूको कम्बिनेसन भनेकै इन्भेस्टिङ एक्टिभिटिज हो। यो भित्र इन्भेस्टमेन्ट र फिक्स्ड एसेट्स मात्रै जान्छ। कुरा बुझिहाल्ने, क्लियर छ यसमा। इन्भेस्टमेन्ट र फिक्स्ड एसेट्स मात्रै जान्छ, अरू हेडिङ ल्याएर राख्न पाइएन। फेरि इन्भेस्टिङ एक्टिभिटिज भन्ने बित्तिकै इन्भेस्टमेन्ट र फिक्स्ड एसेट्स जान्छ। अब फिक्स्ड एसेट्समा के के पर्छन् त्यो पढिसक्नु भएको छ, फेरि रिपिट गरिनँ है। सो फाइनेन्सिङ एक्टिभिटिज भनेको कुनै पनि कम्पनीको इक्विटी फाइनेन्सिङ, डेभिडेन्ट र लङ टर्म ल्याबिलिटिजको स्ट्याटस हेर्नका लागि प्रोभाइड गरिएको एक्टिभिटिजलाई फाइनेन्सिङ एक्टिभिटिज भनिन्छ। कुनै पनि व्यवसायको वित्तीय अवस्था कस्तो छ, उसँग सेयर कति छ, लामो समयसम्म तिर्नुपर्ने अथवा जुन एउटा तपाईँको चाहिँ लङ टर्म डेप्ट छ त्यो कति छ र डेभिडेन्ट कति चाहिँ डिभाइड गरेको छ भनेर देखाउने भनेको फाइनेन्सिङ एक्टिभिटिजले। र यसमा जहिले पनि सेयर क्यापिटल जान्छ, याद गर्ने, यो याद गर्नुपर्छ, जसले यो याद गर्यो सिक्नुभयो, सकियो। यति याद गर्नेले 10 मार्क्स र 8 मार्क्स पक्का आयो। फाइनेन्सिङ एक्टिभिटिज सेयर क्यापिटल जान्छ, डेभिडेन्ट जान्छ है, डेभिडेन्ट पेड दिएको हुन्छ, डेभिडेन्ट पेड यहाँ जान्छ। त्यस पछाडि अर्को भनेको लङ टर्म ल्याबिलिटिज जान्छ, लङ टर्म्स ल्याबिलिटिजहरू क्वेसनले दिन्छ, यो जान्छ। अब लङ टर्म ल्याबिलिटिजको बारेमा मैले लेखाइसकेको छु। त्यस पछाडि तपाईँलाई सेयर प्रिमियमहरू दिन सक्छ कहिलेकाहीँ है, सेयर प्रिमियम दिन्छ, यो सेयर प्रिमियमहरू पनि जान्छ, सेयरसँग रिलेटेड जे पनि दिन सक्छ। त्यसै गरी रिडिम्सन अफ डिभेन्चरहरू दिन सक्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ जान्छ। लास्टमा एउटा रिडिम्सन अफ डिभेन्चर, ठिक छ, रिडिम्सन अफ डिभेन्चर अथवा premium on redemption of debenture भनेर पनि दिन सक्छ यसलाई। रिडिम्सन अफ डिभेन्चर नभनिकन premium on redemption of debenture भनेर पनि दिन सक्छ। सो बी कन्सियस है, त्यसमा चाहिँ जे पनि हुन सक्छ, अलिकति चाहिँ आफैले पनि टक्कसँगले दिमाग लाउनु पर्यो यसमा। सो म फेरि भन्दैछु, यो तिनवटा एक्टिभिटी जसले बुझ्नुभयो मजाले बुझ्नुभयो, केही पनि गाह्रो छैन है। अपरेटिङ एक्टिभिटिज भन्ने बित्तिकै current assets, current liabilities, operating expenses र इन्कमहरू, र इन्भेस्टिङ एक्टिभिटिज भन्ने बित्तिकै इन्भेस्टमेन्ट र फिक्स्ड एसेट्स मात्रै जान्छ इन्भेस्टिङ एक्टिभिटिजमा, र फाइनेन्सिङ एक्टिभिटिज भन्ने बित्तिकै share capital, dividend paid, long term लायबिलिटिजहरू, share प्रिमियमहरू र redemption on premium of debenture भन्ने कुराहरू दिएको छ भने यो जान्छ। अब हामीले डाइरेक्ट मेथडबाट गर्दाखेरि हटाउनु पर्ने जुन हेडिङहरू नजाने हेडिङहरू चाहिँ के के हुन् त भन्ने कुरा हामी यहाँ लेखौँ है त। Exclude heading when we calculate from direct method. Direct मेथडबाट calculate गर्दाखेरि एक्सक्लुड गर्ने हेडिङहरू के के हुन् त भन्ने कुरा हामी हेरौँ। सबैभन्दा सुरुमा एक नम्बरमा non operating activities, non operating activities, non operating activities, ठिक छ। अब नन अपरेटिङ एक्टिभिटिज भनेको के के भन्दाखेरि डेप्रिसिएसन, डेप्रिसिएसन नजाने हेडिङहरू है, डेप्रिसिएसन। त्यस पछाडि अर्को के हुन सक्छ, गुडविल रिटर्न अफ, क्वेसनले दिन्छ है, लेख्ने सम्झिने यो goodwill written off, goodwill written off. र इन्डाइरेक्ट मेथडमा चाहिँ फेरि जान्छ है, यो डाइरेक्ट मेथडमा मात्रै नजाने है। यो कुरा चाहिँ हामीले यहाँनिर बुझिहाल्नु पर्यो। यो कुरा बुझिसके पछाडि बहुत सजिलो हुनेछ। त्यस पछाडि अर्को भनेको loss on sale of, loss on sale of fixed एसेट्सहरू, यस्ता कुराहरू दियो भने नर्मल्ली हामीले के गर्दैनौँ, जाँदैन। र आइबीमा अदर नन अपरेटिङ एक्सपेन्सेसहरू क्वेसनले दियो भने यो कहिल्यै पनि जाँदैन डाइरेक्ट मेथडबाट गर्दाखेरि है, नन अपरेटिङ एक्सपेन्सेसहरू। ल, त्यस पछाडि अर्को दुई नम्बरमा नजाने हेडिङ भनेको चाहिँ non operating income, non operating income, non operating income पनि जाँदैन है, नन अपरेटिङ पनि जाँदैन। यो भित्र एउटा के पर्छ भन्दाखेरि नन अपरेटिङ इन्कम भनेको चाहिँ gain on sale of fixed एसेट्सहरू, ठिक छ, gain on sale of fixed assets, fixed assets. र तिन नम्बरमा नजाने हेडिङ भनेको चाहिँ रिटर्न अर्निङ। क्वेसनले धेरैचोटि दिन्छ तर रिटर्न अर्निङ जाँदैन, याद गर्नु पर्यो आफैले। रिटर्न अर्निङ दियो भने जाँदैन भन्ने कुरा चाहिँ आफैले बुझिहाल्नु पर्यो है। क्वेसनले धेरैचोटि दिइरहेको हुन्छ, झुकिनुहुन्छ यो कहाँ जाने कता जाने भनेर यसो त्यसो सोध्दै हुनुहुन्छ भने जाँदै जाँदैन, ठिक छ। रिटर्न अर्निङ क्वेसनले दियो भने त्यो जाँदैन, यति कुरा चाहिँ बुझ्नु पर्यो ल। यति बुझिसके पछाडि हामीले एउटा क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट बुझ्यौँ। ल, म अलिक सानो बनाइदिँदैछु, यसलाई मजाले हेर्नुहोस् है। ल, नजाने हेडिङहरू हामीले लेख्यौँ, ठिक छ। भनेको मतलब exclude heading when we calculate from direct method. Direct मेथडबाट calculate गर्दाखेरि क्यास फ्लो स्टेटमेन्टमा कुन कुन हेडिङलाई नराख्ने भन्दा नन अपरेटिङ एक्टिभिटिज भित्र पर्ने एक्सपेन्सेस भन्छ यसलाई, अथवा एक्सपेन्सेस भन्दा पनि भयो एक्सपेन्सेस, ठिक छ। यसमा डेप्रिसिएसन, गुडविल रिटर्न अफहरू, त्यस पछाडि loss on sale of fixed एसेट्सहरू, ठिक छ। त्यसै गरी अदर नन अपरेटिङ एक्सपेन्सेसहरू क्वेसनले जे जे दिएको थियो त्यो सबैलाई अभोइड गर्ने, राख्न मिल्दैन है डाइरेक्ट मेथडबाट गर्दाखेरि। र नन अपरेटिङ इन्कमहरू भनेको gain on sale of fixed assets.
तल देखाउनु न एकछिन।
हजुर हजुर भन भाइ।
देखाउनु भनेको माथि गएर लेख्न बाँकी छ।
ए ल ल म गरिहालेँ, यो बुझाउँदै जाँदैछु, म गरिहाल्छु। नन अपरेटिङ इन्कम भनेको gain on sale of fixed एसेट्सहरू, return अर्निङहरू चाहिँ जाँदैन। ल, माथिदेखि सबैजनाले सार्ने, सुई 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 सुई, फेरि म देखाइदिँदैछु, टक्कसँगले सारिहाल्ने, यो बहुतै इम्पोर्टेन्ट छ। अब फर्मेटमा जान्छौँ हामी, यति गरिसके पछाडि फर्मेटमा जान्छौँ। क्यास फ्लो स्टेटमेन्ट भनेको के रहेछ?
तल देखाउनु।
क्यास फ्लो स्टेटमेन्ट भनेको के रहेछ? कुनै पनि अर्गनाइजेसनमा क्यासको इन्फ्लो र आउटफ्लो कस्तो हुँदैछ भनेर देखाउने एउटा स्टेटमेन्टलाई क्यास फ्लो स्टेटमेन्ट भनिँदो रहेछ।
यदि कुनै पनि एबिसी अर्गनाइजेसनमा क्यासको इन्फ्लो भएको छ भने प्लस गर्नु पर्यो, क्यासको आउटफ्लो भएको छ भने माइनस गर्नु पर्यो। यति सिम्पल कुरा छ है। अनि अर्को भनेको तपाईँको चाहिँ हामीसँग क्यास फ्लो स्टेटमेन्टमा रिलेसनसिप बुझ्न बहुत जरुरी छ। एसेट्स, ल्याबिलिटिज, एक्सपेन्सेस र इन्कम। एसेट्ससँग जहिले पनि नेगेटिभ रिलेसनसिप हुन्छ। यदि कुनै पनि व्यवसायको एसेट्स डिक्रिज भएको छ भने क्यास प्लसमा लेख्ने र एसेट्स इन्क्रिज भएको छ भने क्यास माइनसमा लेख्ने। र यदि कुनै पनि व्यवसायको ल्याबिलिटिज इन्क्रिज भएको छ भने प्लसमा लेख्नु पर्यो। Because of why भन्दा the relationship between the liabilities and cash flow statement is positive or direct relationship. If the liabilities increase, the amount of the cash will be increase. If the liabilities is decrease, the amount of the cash is decrease also है। सो क्यास, अर्को चाहिँ क्यास फ्लो स्टेटमेन्ट र अनि एक्सपेन्सेससँग चाहिँ कस्तो रिलेसनसिप भन्दाखेरि तपाईँको एक्सपेन्सेस भनेको खर्च, खर्चले जहिले पनि क्यासलाई घटाउँछ भनेपछि त नेगेटिभ रिलेसनसिप भइ नै हाल्यो होइन। र इन्कमसँग डाइरेक्ट रिलेसनसिप, इन्कम जति जति हुन्छ क्यास बढ्दै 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 जान्छ भनेको इन्कमले जे जे कुरा आम्दानी हुन्छ, आम्दानीले जहिले पनि क्यासलाई बढाउँछ र खर्चले जहिले पनि क्यासलाई घटाउँछ। यो कुरा चाहिँ मजाले तपाईँहरूले बुझिदिनु पर्यो। र जुन हेडिङहरू हामीले क्यालकुलेसन गर्दा डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्टको क्यालकुलेसन गर्दाखेरि चाहिँ अभोइड गर्छौँ, त्यो हेडिङहरूको भनेको चाहिँ के के रहेछन् त भन्दा नन अपरेटिङ एक्सपेन्सेसहरू भनेको डेप्रिसिएसनहरू, लस अन सेल अफ फिक्स्ड एसेट्सहरू, त्यसै गरी गुडविल रिटर्न अफहरू, फिक्टिसियस एसेट्स रिटर्नहरू, अन्डर राइटिङ कमिसनहरू, यस्ता कुराहरू चाहिँ हामीले डाइरेक्ट मेथडबाट गर्दाखेरि इन्क्लुड गर्दैनौँ। र अरू इन्कमहरू जस्तो gain and sale of fixed एसेट्सहरू, return अर्निङहरू यदि क्वेसनले दिएको छ भने त्यसलाई जहिले पनि हामीले अभोइड गर्नुपर्ने हुन्छ। यो कुराहरू पनि मजाले बुझिहाल्नु पर्यो। ल, अब हामी के गर्छौँ, क्यास फ्लोको फर्मेटमा जान्छौँ है। क्यास फ्लो स्टेटमेन्टको अब हामी कहाँ जान्छौँ, फर्मेटमा जान्छौँ। फर्मेटमा जान्छौँ र फर्मेट मजाले हामी अब पढ्छौँ। यो कुरा हामीले बुझिहाल्नु पर्यो। ल, ओके, क्यास फ्लो स्टेटमेन्टको अब हामी के गर्छौँ, फर्मेट हेर्छौँ है। Cash flow statement under direct method, direct मेथडबाट हामी क्यालकुलेसन गर्छौँ। हामी डाइरेक्ट मेथडबाट चाहिँ गर्छौँ है त। ओके, अब तपाईँहरूले आफ्नो स्केल, पेन्सिल र क्यालकुलेटर अगाडि राखेर टक्कसँगले बस्नु पर्यो। फर्मेट सबैभन्दा सुरुमा जान्नु पर्यो। फर्मेट जानिसकेपछि अरू त यो केही पनि छैन। फर्मेट जानिसकेपछि अरू त केही पनि छैन है। फर्मेट चाहिँ हामीले के गर्नु पर्यो, जान्नु पर्यो। ल, मैले टेबल इन्सर्ट गरेँ, ठिक छ। यसमा सबैभन्दा सुरुमा टेबल यहाँ तल गयो, टेबल यहाँ इन्सर्ट गरौँ है त। ल, ओके, फर्मेट बहुत सजिलो छ है। यसलाई अलिक ठुलो बनाउनु पर्छ, ठिक छ। भिजिबल छ, भिजिबल छ कि नै भन्ने है, छ, ठिक छ, भिजिबल छ, छ। ओके, सो फर्मेट पहिले बुझ्नु पर्यो है। क्वेसन त हामी गरिहाल्छौँ। फर्मेट जब तपाईँहरूले यो जान्नुहुन्छ नि, क्वेसन गर्ने केही पनि छैन। पहिले फर्मेट बुझ्नुहोस् न, मजाले फर्मेट जान्नुहोस् है। फर्मेट चाहिँ तपाईँहरूले आउनु पर्यो, क्वेसन त केही पनि छैन। ल, अब डिटेल्स अमाउन्ट पनि गर्न सक्नुहुन्छ है, डिटेल्स अमाउन्ट पनि लेख्न सक्नुहुन्छ, अमाउन्ट गर्न पनि सक्नुहुन्छ। सबैभन्दा सुरुमा हामी एक नम्बरमा अपरेटिङ एक्टिभिटिज गर्छौँ। सो अपरेटिङ एक्टिभिटिज भन्नु भन्छ। यसलाई मैले मानौँ सपोज ए माने, ठिक छ। अपरेटिङ एक्टिभिटिज म गर्दैछु, त्यही भएर म यसलाई अन्डरलाइन गरिदिन्छु, किनभने अपरेटिङ एक्टिभिटिज म गर्दैछु। अब अपरेटिङ एक्टिभिटिजभित्र नर्मली तिन चारवटा हेडिङ हुन्छ नि, यसलाई सम्झिहाल्ने, सट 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 सम्झिने है। म यसलाई अलिकति ठुलो बनाउँछु, सहज हुन्छ तपाईँहरूलाई हेर्नलाई। ल, अपरेटिङ एक्टिभिटिजभित्र सबैभन्दा सुरुमा ए नम्बरमा क्यास कलेक्सन फ्रम डेप्टर्स भन्छ, याद गरिहाल्नु पर्यो है। Cash collection from debtors, cash collection from debtors भनेको मतलब चाहिँ के हो भन्दाखेरि यसमा सेल्स दिएको हुन्छ, सेल्सलाई लगेर यहाँ राख्ने। त्यस पछाडि यदि डेप्टर्स दिएको हुन्छ, डेप्टर्स इन्क्रिज अथवा डिक्रिज हुन सक्छ, इन्क्रिज अथवा डिक्रिज इन डेप्टर्स भनेर दिन सक्छ। प्लसमा पनि हुन सक्छ, माइनसमा पनि हुन सक्छ। यो दुईटालाई प्लस माइनस गर्ने, यतातिर लगेर राख्ने, प्लसमा आयो भने प्लसमा राख्ने, माइनसमा आयो भने माइनसमा राख्ने है। सजिलो सजिलो सटिक पोइन्ट याद गरिहाल्नु पर्यो है। बी नम्बरमा क्यास पेड टु सप्लायर भन्छ, क्यास पेड टु सप्लायर अथवा यसलाई चाहिँ क्रेडिटर्स पनि भनिदिन्छ कहिलेकाहीँ चाहिँ, ठिक छ। यसलाई चाहिँ कहिलेकाहीँ क्रेडिटर्स पनि भन्छ, नझुक्किने है। ल, यो हेडिङ हो, त्यही भएर हामीले हेडिङलाई नर्मल्ली के गर्छौँ, अन्डरलाइन गरिदिन्छौँ है। अब यसमा हामीले तिनवटा कुरा सम्झिनु पर्यो। एउटा कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ, क्वेसनले दिन्छ कस्ट अफ गुड्स सोल्ड। यो कस्ट अफ गुड्स सोल्डलाई जहिले पनि माइनसमा राखिन्छ, याद गरिहाल्नु पर्यो। त्यस पछाडि तपाईँको इन्क्रिज अथवा डिक्रिज इन, इन्क्रिज अथवा डिक्रिज इन क्रेडिटर्स, क्रेडिटर्स बढेको अथवा घटेको अवस्था दिन सक्छ, बढेको छ भने प्लस, घटेको छ भने माइनस। र अर्को भनेको चाहिँ इन्क्रिज अथवा डिक्रिज इन स्टक, यसलाई कहिलेकाहीँ इन्भेन्टरी भन्छ। इन्क्रिज छ भने माइनसमा राख्नु पर्यो, डिक्रिज छ भने प्लसमा राख्नु पर्यो। अब यो सबैलाई जोड्ने घटाउने यतातिर लगाएर राख्ने, प्लसमा आए प्लसमा राख्ने, माइनसमा आए माइनसमा राख्ने। नर्मल्ली यो सेकेन्डको पोइन्ट माइनसमै आइरहेको हुन्छ है। सेकेन्ड नम्बरको पोइन्ट के गरिरहेको हुन्छ, माइनसमै आइरहेको हुन्छ। सबले गर्दै जाने, सबले म सँगसँगै गर्दै जाने, म सँगसँगै गर्दै जाने। सो सी नम्बरमा हामी के गर्छौँ, बुझिरहेको छ नि होइन, बुझिरहेको छ एभ्रिबडी, बुझेको छ कि नै? बुझिरहेको छ, good. Cash paid to employee, cash paid to employee and other भन्न सक्छ, एउटै हो कुरा। यसमा चाहिँ जस्तो स्यालेरीहरू दिन सक्छ, त्यस पछाडि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू दिन सक्छ है, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू दिन सक्छ। त्यसै गरी प्रिपेयर्ड एक्सपेन्सेसहरू दिन सक्छ, प्रिपेयर्ड एक्सपेन्सेसहरू दिन सक्छ, अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू हुन सक्छ। ल, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, ठिक छ। आउटस्ट्यान्डिङ प्रिपेयर्ड एक्सपेन्सेस भनेको करेन्ट एसेट्स, करेन्ट एसेट्सको जसरी ट्रिट गर्ने, अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको करेन्ट ल्याबिलिटिज, करेन्ट ल्याबिलिटिजको जसरी ट्रिट गर्ने, यो माइनसमा राख्ने है, ठिक छ। अब यो यदि एसेट्स घटेको छ भने प्लसमा राख्नु पर्यो, बढेको छ भने माइनसमा राख्नु पर्यो, बढेको छ भने बढाउनु पर्यो, घटेको छ भने घटाउनु पर्यो। सबैलाई जोड्ने घटाउने यतातिर लगेर राख्ने, यो नर्मली माइनसमै आउँछ है। यो कुरा पनि बुझिहाल्ने, ठिक छ, क्लियर छ। अपरेटिङ एक्सपेन्सेस पनि भन्छ, अपरेटिङ एक्सपेन्सेस भन्नु र यो भन्नु एउटै हो है, कहिलेकाहीँ क्वेसनले अपरेटिङ पनि भनिदिन सक्छ, नझुक्किने। त्यसै गरी डी नम्बरमा, सो डी नम्बरमा चाहिँ तपाईँहरूलाई क्यास पेड टु ट्याक्स भनेर दिन्छ क्वेसनले, यो माइनसमा हुन्छ। अनि ई नम्बरमा क्यास पेड टु इन्ट्रेस्ट भन्छ, क्वेसनले दिएको छ भने राख्ने, दिएको छैन भने फर्मेटमा लेखिरहनु परेन, माइनसमा हुन्छ। र एफ नम्बरमा अदर अनि सर्ट टर्म ल्याबिलिटिज भन्छ, कहिलेकाहीँ क्वेसनले दिन सक्छ, ल्याबिलिटिज एन्ड एसेट्स भन्न सक्छ है, ल्याबिलिटिज एन्ड एसेट्स। यति बेला चाहिँ ब्याङ्क ओभरड्राफ्टहरू, ठिक छ, ब्याङ्क ओभरड्राफ्ट भनेको करेन्ट ल्याबिलिटिज हो, यो भनेको चाहिँ करेन्ट ल्याबिलिटिज, ठिक छ। र सर्ट टर्म लोनहरू, क्वेसनले चाहिँ सर्ट टर्म लोनहरू दिन सक्छ, ब्याङ्क ओभरड्राफ्टहरू दिन सक्छ, त्यति बेला आफैले थाहा पाइहाल्नु पर्यो है। यदि क्वेसनले हामीलाई त्यस्तो प्रकृतिको दियो भने आफैले बुझिहाल्नु पर्यो कि यो क्वेसनले हामीलाई के गर्दैछ। ल, ब्याङ्क ओभरड्राफ्ट दिन सक्छ, करेन्ट ल्याबिलिटिज, र त्यस पछाडि अर्को भनेको सर्ट टर्म इन्भेस्टमेन्ट दिन सक्छ, short term investment दिन सक्छ। यसलाई हामीले करेन्ट एसेट्स भनेर भन्छौँ है, जसलाई करेन्ट एसेट्स भन्छौँ। अब बढेको छ घटाउने, घटेको छ बढाउने, यसको पनि सेम प्रोसेस, बढेको छ बढाउने, घटेको छ घटाउने, र यो दुईटालाई जोडेर जति आउँछ प्लसमा आए प्लसमा लेख्ने, माइनसमा आए माइनसमा लेख्ने है। ओके, कसलाई के समस्या आयो यहाँनिर? ल भनिहाल, भनिहाल,
सर देखेन के।
समस्या आउनु देखिएन, देखिएको छैन र?
हजुर, माथिको लेख्दै थिएँ सीको।
ए देखिरहेछ अहिले? अहिले लेख्न पर्दैन, यो पिडिएफ पनि आउँछ, भिडियोज पनि आउँछ, त्यहाँ हेर्दै जाने, के के पर्दो रहेछ भनेर हेर्दै जाने है। म सरसर्ती लेखाउँदै जान्छु, ठिक छ?
कुनमा हाल्नुहुन्छ सर तपाईँ? यो अकाउन्ट उमा ग्रुपमा हाल्नुहुन्न, यो ग्रुपमा हाल्नुहुन्न यो नोटहरू?
ग्रुपमा हालिदिन्छु म, टेन्सन नगर न, ग्रुपमै आउँछ है। सेम कन्टिन्यू फर्मेटमा गर्दै जाने है, त्यही फर्मेटमा तपाईँहरूले कन्टिन्यू गर्दै जाने, ठिक छ? र हामीले लास्टमा एड अदर इन्कम गर्छौँ। क्वेसनले जे जे इन्कम दिएको हुन्छ नि, अदर इन्कम भनेको चाहिँ जस्तो रेन्ट रिसिभ हुनसक्छ है, सटिक फर्मेट है, बुकमा लामो हुन्छ। त्यसै गरी डेभिडेन्ट रिसिभ हुन्छ, क्वेसनले दिन्छ, दियो भने सबैलाई यतातिर लगेर राख्ने, यसलाई पनि प्लसमा, यो पनि प्लसमा, यो दुईटा जति आउँछ यति राख्ने। र अब के गर्ने, सबलाई जोड्ने, सब हेडिङलाई के गर्ने, जोड्ने घटाउने, के के काम हुन्छ गर्ने, र जोडेर घटाएर आएको यहाँ जुन एमाउन्ट आउँछ यसलाई हामीले के भन्छौँ, के भन्छौँ? जोडेर घटाएर आएकोलाई, जोडेर घटाएर आएको एमाउन्टलाई हामीले net cash flow from operating activities भनेर भन्छौँ है, अपरेटिङ एक्टिभिटिज। ल, मैले अघि यसलाई ए मानेको थिएँ, यसलाई पनि मैले एनए मानेको थिएँ। ल, म फेरि सुरुदेखि भन्दैछु, इन्भेस्टिङ र फाइनेन्सिङ बहुत सजिलो छ कम्पेरिजन टु अपरेटिङ। अपरेटिङमा पाँचवटा हेडिङ छ, सम्झिहाल्ने। अपरेटिङ एक्टिभिटिज भनेको करेन्ट एसेट्स, करेन्ट ल्याबिलिटिज अनि अपरेटिङ एक्सपेन्सेस र इन्कमको कम्बिनेसन हो। सबैभन्दा सुरुमा क्यास कलेक्सन फ्रम डेप्टर्स, यसमा एउटा सेल्स हुन्छ, सेल्स जहिले पनि प्लसमा हुन्छ। र यदि डेप्टर्स दिएको हुन्छ, डेप्टर्स भनेको क्वेसनले दिन्छ, यदि डेप्टर्स बढेको छ भने माइनसमा राख्ने, घटेको छ भने प्लसमा लेख्ने। र क्यास पेड टु सप्लायर अथवा क्रेडिटर्स भन्छ, यसमा कस्ट अफ गुड्स सोल्ड क्वेसनले दिएको हुन्छ। कस्ट अफ गुड्स सोल्ड भनेको वस्तु किन्न लागेको लागत हो, उत्पादन गर्दा लागेको खर्च पनि हुन्छ यसमा, त्यसलाई माइनसमा राख्ने। र इन्क्रिज अथवा डिक्रिज इन क्रेडिटर्स, क्रेडिटर्स बढेको छ भने बढाउने, घटेको छ भने घटाउने। र increase and decrease in stock, stock भनेको एसेट्स हो, एसेट्ससँग नेगेटिभ रिलेसनसिप हुन्छ, त्यही भएर यदि इन्क्रिज छ भने माइनसमा राख्ने, डिक्रिज छ भने प्लसमा राख्ने। क्यास पेड टु इम्प्लोइ भन्छ, इम्प्लोइसँग रिलेटेड खर्चहरू जस्तो salary, administrative expenses, selling and distribution expenses, operating expenses क्वेसनले भनेर दिन्छ, त्यो कुराहरूलाई यहाँ लगेर माइनसमा राख्ने। र प्रिपेयर्ड एक्सपेन्सेस भनेर क्वेसनले कहिलेकाहीँ ब्यालेन्स सिटमा दिएको हुन्छ। प्रिपेयर्ड एक्सपेन्सेस भनेको करेन्ट एसेट्स, यसलाई एसेट्स जस्तो ट्रिट गर्ने, बढेको छ भने घटाउने, घटेको छ भने बढाउने। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्न बाँकी हो, यो लायबिलिटिज हो, त्यही भएर यसलाई घटेको छ भने घटाउने, बढेको छ भने बढाउने। र क्यास पेड टु ट्याक्स माइनसमा हुन्छ, क्यास पेड टु इन्ट्रेस्ट माइनसमा हुन्छ। र other short term liabilities and assets भनेर कहिलेकाहीँ ब्याङ्क ओभरड्राफ्ट दिन सक्छ। ब्याङ्क ओभरड्राफ्ट भनेको करेन्ट लायबिलिटिज, लायबिलिटिजसँग पोजिटिभ रिलेसनसिप हुन्छ, बढेको छ भने बढाउनु होला, घटेको छ भने घटाउनु होला। सर्ट टर्म इन्भेस्टमेन्ट भनेर भन्छ, यो भनेको करेन्ट एसेट्स, बढेको छ भने घटाउनु होला, घटेको छ भने बढाउनु होला, जति आउँछ यतातिर लगेर राख्ने। र लास्टमा हामीले एड अदर इन्कम गर्छौँ। अदर इन्कम भनेको विभिन्न सोर्सेसहरूबाट प्राप्त गरेको आम्दानी, जस्तो रेन्ट रिसिभ, स्यालेरी, तपाईँको चाहिँ rent receive, commission receive, discount receive, अनि तपाईँको इन्कम रिसिभ हैन, इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, यी कुराहरू जे जे रिसिभ छन् सम्पूर्ण रिसिभलाई जोड्नु होला, जोडेर यता राख्ने र जति आउँछ त्यो आएकोलाई हामीले के भन्छौँ? Net cash flow from operating activities. यो प्लसमा पनि आउन सक्छ, माइनसमा पनि आउन सक्छ, ठिक छ। सो ए नम्बरको हाम्रो काम कुरो सकियो। सो अब हामी बी नम्बरमा जान्छौँ। बी नम्बरमा हाम्रो 2 नम्बरमा के छ? Financing activities. Financing activities बहुत सजिलो छ हाम्रो comparison to other activities. So B नम्बरमा हाम्रो के छ? 2 नम्बरमा इन्भेस्टिङ एक्टिभिटिज छ। इन्भेस्टिङ एक्टिभिटिज भनेको रिलेटेड विथ केसँग हो? फिक्स्ड एसेट्स र इन्भेस्टमेन्टसँग हो। भनेपछि यदि पर्चेज अफ फिक्स्ड एसेट्स भनेको छ भने, पर्चेज अफ फिक्स्ड एसेट्स छ भने माइनसमा राख्नुहोस्, ठिक छ। पर्चेज अफ फिक्स्ड एसेट्स छ भने माइनसमा राख्नु पर्यो, किन? किन्दा पैसा जान्छ। र अर्को सेल्स अफ फिक्स्ड एसेट्स छ भने के गर्नुहोस् भन्दाखेरि प्लसमा राख्नुहोस्। यति कुरा बुझ्नु पर्यो यसमा, कति सजिलो छ ल प्लसमा। र अर्को इन्भेस्टमेन्ट पनि सेम, यदि इन्क्रिज इन इन्भेस्टमेन्ट भनेको छ भने माइनसमा राख्ने, किन? एसेट्स बढ्यो भने क्यास घट्छ, माइनसमा राख्ने। र यदि डिक्रिज इन इन्भेस्टमेन्ट भनेको छ भने यसलाई केमा राख्नु पर्यो? प्लसमा राख्नु। डिक्रिज भनेको सेल गरेको, बेचेको, ठिक छ। यति गर्दाखेरि हाम्रो cash flow from investing activities सकियो। ल हेर्नुहोस् कति सजिलो छ। Cash flow from investing activities बहुत सजिलो छ कम्पेरिजन टु अपरेटिङ एक्टिभिटिज। मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई है, किनभने अपरेटिङ एक्टिभिटिजमा 5वटा हेडिङ हुन्छ, तर इन्भेस्टिङ एक्टिभिटिजमा नर्मली दुईटा हेडिङ, फिक्स्ड एसेट्स र इन्भेस्टमेन्ट मात्रै, अरू केही पनि हुँदैन। यति कुरा चाहिँ यसमा बुझिदिइहाल्नु पर्यो तपाईँहरूले। ल अब के गर्ने, यसलाई पनि टक्कसँगले निकाल्ने। यो निकालेर आएकोलाई हामीले के भन्छौँ? ल यसलाई निकालेर आएकोलाई हामीले भन्छौँ net cash flow from investing activities. Investing activities यसलाई मैले के माने? बी माने। यो नर्मल्ली माइनसमा आएको हुन्छ, कहिलेकाहीँ प्लसमा पनि आउन सक्छ, तर यो धेरै हुन्छ, पर्चेस गरेको धेरै हुन्छ, तर माइनसमै आइरहेको हुन्छ। यहाँसम्म क्लियर छ। अब तेस्रो नम्बरको त झनै सजिलो छ, अलिकति मात्रै छ, त्यस्तो धेरै गाह्रो केही पनि छैन। तेस्रो नम्बरको त झनै सजिलो छ। 3 नम्बरमा हामी अब हेर्छौँ फाइनेन्सिङ एक्टिभिटिज, ठिक छ। फाइनेन्सिङ एक्टिभिटिज भनेको चाहिँ हामीले अघि नै हेरेको छौँ सेयर क्यापिटल, ठिक छ। सेयर क्यापिटलको कम्बिनेसन, त्यस पछाडि अर्को के रहेछ? सेयर क्यापिटलको combination, long term liabilities, dividend paid र सेयर प्रिमियमको कम्बिनेसन भनेकै के रहेछ? फाइनेन्सिङ एक्टिभिटिज रहेछ। कति चाहिँ सजिलो रहेछ ल हेर्नुहोस् त, कति चाहिँ सजिलो त यो। नयाँलाई 8 मार्क्स पक्का आउँछ, पुरानोलाई 10 मार्क्स यत्तिकै आउँछ। यो यति सजिलो छ ल हेर्नुहोस्, यति सजिलोको लागि यति धेरै मार्क्स छ। भनेपछि सबैभन्दा सुरुमा क्वेसनले इस्यु अफ सेयर क्यापिटल दिन्छ। सेयर क्यापिटल जहिले पनि बढेको हुन्छ, त्यही भएर सेयर क्यापिटललाई के गर्ने? प्लसमा राख्ने। र अर्को के भन्छ भन्दाखेरि नि इन्क्रिज र डिक्रिजकै कुरा गरौँ। इन्क्रिज अथवा डिक्रिज हुन सक्छ है, घट्ने र बढ्ने हुन सक्छ लङ टर्म लोनहरू अथवा लङ टर्म ल्याबिलिटिज भनौँ न, ठिक छ। लङ टर्म ल्याबिलिटिजहरू बढ्न पनि सक्छ, घट्न पनि सक्छ। घटेको छ भने घटाउने, बढेको छ भने बढाउने, ठिक छ। अर्को डिभिडेन्ड पेड भन्छ। डिभिडेन्ड पेड, पेड भन्ने बित्तिकै खर्च, त्यही भएर यसलाई कहाँ राख्ने? माइनसमा राखिहाल्ने, ठिक छ। अर्को सेयर प्रिमियमको इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ। सेयर प्रिमियमको इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ। सेयर प्रिमियम भनेको ल्याबिलिटिज, ठिक छ। अब के गर्ने? सेयर प्रिमियम इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ। इन्क्रिज भएको छ भने प्लसमा राख्ने, डिक्रिज भएको छ भने माइनसमा राख्ने है। यति कुरा त हो, प्लस र माइनस। अब सबैलाई जोड्ने घटाउने के के काम सबै कुराकानी यहाँनिर गर्ने, सबैलाई जोड्ने घटाउने के के कुराकानी छ सबै गर्ने यहाँनिर है। ल मैले यसलाई के गरेँ? जोडेँ। ल यो आएकोलाई म के भन्छु, मलाई पहिला फर्मेट सक्न दिनुहोस् है, त्यस पछाडि म बुझाइदिन्छु। जतिजनालाई बुझाउनु पर्ने हो म बुझाइहाल्छु, ह्यान्ड रेज गरेर राख्दै गर्नु होला, म त्यस पछाडि बुझाउनेवाला छु। अहिले चाहिँ म फर्मेट सरासरी म गर्दैछु है। ल यसलाई के भन्छौँ हामी?
Net cash flow from financing activities. Financing एक्टिभिटिजबाट कति आयो भनेर निकाल्ने। प्लसमा आए प्लसमा राख्ने, माइनसमा आए माइनसमा राख्ने। अब के निकाल्छौँ? नेट चेन्ज इन क्यास निकाल्छौँ। नेट चेन्ज इन क्यास, क्यासमा के के चेन्ज आयो भन्ने कुरा A plus B plus C गर्ने भनेको ए भनेको अपरेटिङ एक्टिभिटिज, बी भनेको फाइनेन्सिङ के अरे इन्भेस्टिङ एक्टिभिटिज, सी भनेको फाइनेन्सिङ एक्टिभिटिज। भनेको ए नम्बरको एन्सर, बी नम्बरको एन्सर र सी नम्बरको एन्सर, यो टोटल सबैलाई जोड्ने, जति आउँछ त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले भन्छौँ नेट चेन्ज इन क्यास। प्लसमा आए प्लसमा राख्ने, माइनसमा आए माइनसमा राख्ने, ठिक छ। ल, यति गरिसके पछाडि अब हामी अलिकति तलतिर जान्छौँ र यसमा हामीले अब के गर्छौँ? एड ओपनिङ क्यास ब्यालेन्स गर्छौँ। एड ओपनिङ क्यास ब्यालेन्स गर्छौँ है। ओपनिङ क्यास ब्यालेन्स भनेको यसमा ब्राकेटमा लेख्ने, यो ओपनिङ क्यास ब्यालेन्स भन्ने बित्तिकै लास्ट इयरको ब्याङ्क ब्यालेन्स है, लास्ट इयरमा दिएको क्यास अथवा ब्याङ्क ब्यालेन्स भन्ने कुरा बुझ्नु पर्यो। क्वेसनले दिएको हुन्छ, क्यास फ्लो स्टेटमेन्टको त एन्सरै थाहा हुन्छ। लास्ट इयरको ब्याङ्क ब्यालेन्स जोड्दाखेरि करेन्ट इयरको ब्याङ्क ब्यालेन्ससँग बराबरी आयो भने एन्सर मिल्यो, अदरवाइज के हुन सक्छ, एन्सरमा केही गडबडी छ है भनेर थाहा पाउन सकिन्छ। यो भनेको last year cash and bank ब्यालेन्सलाई चाहिँ यहाँनिर लगेर राख्ने, यो कुरा बुझिहाल्नु पर्यो। यो के गर्ने? एड गर्ने। एड गरेर अब जति आउँछ नि, यो आएकोलाई हामीले के भन्छौँ? क्लोजिङ क्यास ब्यालेन्स भनेर भन्छौँ। केसँग? नेट चेन्ज इन क्याससँग जति आएको हुन्छ जोडेर घटाएर त्यो आएकोलाई हामीले के भन्छौँ? क्लोजिङ क्यास ब्यालेन्स भन्छौँ। र यो र करेन्ट इयरको क्यास ब्यालेन्स बराबरी आउनुपर्छ। करेन्ट इयरको क्यास ब्यालेन्स चाहिँ बराबरी आउनुपर्छ। यो आयो भने एन्सर मिल्यो। यति कुरा पनि थाहा पाइहाल्नु, ठिक छ। लास्ट इयरको क्यास ब्यालेन्स जोडिसके पछाडि करेन्ट इयरको क्यास ब्यालेन्ससँग इक्वल आउनुपर्छ है। यो चाहिँ के हुनु पर्यो? इक्वल आउनु पर्यो। इक्वल आएपछि हाम्रो एन्सर मिल्यो। ल, अब म एकचोटि सर र फेरि माथि गएँ। माथि हेर्ने, मजाले हेर्ने है, यहाँ मजाले हेर्ने, यसको कहाँ पुगेछ त यो? ओके, कसलाई के के समस्या छ अब अनम्युट गरेर भन्नुहोस् ल। एक एकजना बोल्ने, सबैजना एकैचोटि गुटुङ बोल्यो भने बुझिँदैन।
सर।
हजुर हजुर हजुर।
सर, यो प्रोभिजन फर डाउटफुल डेप्टर भन्नाले कस्तो सर? यो माइनसमा लेखेको छ।
प्रोभिजन फर डाउटफुल डेप्ट्स भनेको ब्याड डेप्ट्स हो। ब्याड डेप्ट्स तपाईँको चाहिँ यदि प्रोभिजन फर डाउटफुल डेप्ट्सहरू दिन सक्छ कहिलेकाहीँ, ब्याड डेप्ट रिकभर्डहरू, डिस्काउन्ट अलाउडहरू, यस्तो कुराहरू दिन सक्छ। यो चाहिँ तपाईँको माइनसमै हुन्छ डाउटफुल डेप्ट चाहिँ है। डाउटफुल डेप्ट्स भनेको तपाईँको खराब ऋण जुन उठेको छैन, तर नर्मली तपाईँहरूले गर्दाखेरि दिएको हुँदैन। Decrease in provision for doubtful डेप्ट भन्ने हुन्छ। यदि बढेको छ भने पैसा दिएको हुन्छ, प्लसमा लेख्नु पर्यो, घटेको छ भने माइनसमा लेख्नु पर्यो भन्ने कुरा हुन्छ यसमा चाहिँ है। कुरा बुझ्नुभयो नि?
ब्याड।
सर, अनि इक्जाममा डाइरेक्टबाट आउँछ कि इन्डाइरेक्टबाट?
एक्जाममा नयाँलाई चाहिँ दुइटैबाट सोध्न सक्छ। चान्स भनेको 90% चाहिँ डाइरेक्टबाट आउँछ, 10% इन्डाइरेक्टबाट छ। इन्डाइरेक्ट पनि सिक्छौँ नयाँको लागि, अनि पुरानोको लागि चाहिँ डाइरेक्ट मेथडबाटै आउँछ, 100% डाइरेक्टबाट आउँछ है।
सर, एकचोटि।
सर, यो इन्भेन्ट्री भन्नाले के बुझिन्छ सर?
इन्भेन्टरी भनेर स्टक भनेको एउटै हो। तपाईँसँग बेचेर लास्टमा आफूसँग बाँकी रहेको जति पनि स्टक हुन्छ, जति पनि वस्तुहरू हुन्छ, त्यसलाई नै इन्भेन्टरी भनिन्छ है।
ए हुन्छ।
ल।